के छ हल्ली चल्ली? नमस्कार, म चाहिँ विष्णु परियार पाँडेको रोल गरिरहेको छु के यहाँ। भित्ती पनि अहिले आउँदैछ होला, झ्याप्पैसँगले पारेर भित्ती यति मजाले कुरा गर्छन् नि, कुरै छोडिदिनु ल। होइन, यी भित्ती पनि आइसकेछ होइन। भित्ती के छ हो तेरो हल्ली चल्ली? हल्ली चल्ली त एकदमै फाइन छ नि त पाँडे सोल्टी। अनि तिम्रो चाहिँ भन न के छ हो तिम्रो हल्ली चल्ली? मेरो त गुड एकदमै फाइन होइन। अनि के भन्दाखेरि नि भित्ती, तँ अस्तिको गीतमा तैँले मलाई फलो खाइस् नि, एकचोटि गाइदे न, मलाई पनि अति सुन्न मन लागिरहेछ ल। पाँडे सोल्टीलाई पनि गीत सुन्न मन लाग्यो, ल सुन्ने हाल त म एकदमै सोलिड तरिकाले गाइदिन्छु है त पाँडे सोल्टी। सुनि पो हाल्ने, ल गाइहाल्छ ल। म तिमी बिना एक पल बाँच्न सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन। स्वीटी तिमी मेरी हौ, मेरो जिन्दगी तिमी मेरी हौ। भयो भयो भित्ती, तैँले गीत गाएको सुनेर मलाई चाहिँ बमिटै आउला जस्तो भयो झ्याप्पैसँगले।
हौ कहाँबाट आयो बुढो? हौ के खानु आएको?
त्यसले माम भनेको त्यो के भन्छ नि तपाईँको नाम?
हौ यो बुढोले त मेरो नाम पनि थाहा रहेन रहेछ त। हौ म त टकमै बुढो हो, हौ टकमा देखेन।
टोकमा? टोकमा भनेको के भनेको? टोकमा के भन्छ? टोकमा पनि हुन्छ भनेको काहीँ।
हौ यो बुढो त साह्रै पातिएको पो रहेछ त। हौ के खानु आयो यहाँ?
म त है त्यो तिम्रो 1916 19को कुरो सुन्न आएको हो है। झ्याप्पैसँगले भन्नु पर्यो, दुनियाँलाई कहानी सुनाएर हैरानै गर्छ रे भनेको सुने, त्यही भएर झ्याप्पैसँगले मेरो कान पका टल्लु, ल झ्याप्पैसँगले मेरो कान पका।
हौ यो बुढो त साह्रै मातिएको पो रहेछ त। हौ के भन्नु फेरि? हौ तिमीलाई कहानी सुन्नु छ भने म झ्याप्पैसँगले भनिदिइहाल्छु। ल सुन है नानी।
के भन्छ भनेको? यति बुढो मान्छेलाई नानी भनेर बोलाउँछ भनेको।
हौ यो चाहिँ मेरो ऊ हो के ठेगो।
ठेगो? ठेगो भन्छ भनेको, यो ठेगो भनेको के लु भन्छ? झ्याप्पैसँगले भन्छ। म पनि 1917मा म एकदमै खङ्कार मान्छे थियो भनेको।
हौ खुङ्खार भनेको चाहिँ के नानी? हौ भनिदिइहालौँ त। हौ खुङ्खार भनेको त हामी जस्तोलाई पो भन्छ त नानी।
त्यो जस्तो मान्छे भेट्दा नि पेट पुक्लुक्क निक्लेको मान्छे हो है, अनि खुङ्खार हुन्छ भनेको नचाहिने कुरो गर्छ।
हौ तिमीसँग बेस गरेर बस्नु भन्दा त हौ म कोठाभित्रतिर लाग्छु। लु अहिलेलाई चाहिँ छुट्टिनु पर्यो।
ओहो खड्काजीलाई तपाईँलाई नभेटा त धेरै पो भएन।
मलाई के खाना खोज्नु भएको तपाईँले? झ्याप्पैसँगले।
अब दिनभरि मोर अफ भएर खड्काजी तपाईँको गीत सुन्नु नपाएर हैरानै ल।
सुन कि झ्याप्पैसँगले मेरो गीत सुन्ने तपाईँको मोर अन गर्नलाई।
खड्काजी एकदमै सही बुझ्नु भयो ल, एउटा गीत झ्याप्पैसँगले गाइदिइहालौँ।
सुन कि झ्याप्पैसँगले तपाईँले भनेर मात्रै है मान्छे, तपाईँले भनेर मात्रै।
हो हो खड्काजी ल गाइहाल्नु।
गाई आरिन्छ तरुनी देख्न मन भकारिन्छ। टुई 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 आ मा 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 खट्टै गाइदिए कि क्या हो? स्टप गरौँ त म।
ल राख्नु, यो बाँसको भाटो हो क्या हाल त?
किन झ्याप्पैसँगले क्या मलाई घोच्न लाग्यो क्या?
होइन क्या, जो जसले बन्द गरिरहेछ त्यसको पेटा कोपमा। ल ठिकै भयो क्या हाल त?
या ल ठिकै छ, ल झ्याप्पैसँगले गइहालौँ। तिनीहरूलाई त आरे घाट पुर्याउनै पर्छ। बन्द गरेर सबै यस्तो हालत बनाइरहेछन्, न ग्यास पाउँछ न पेट्रोल पाउँछ न डिजल पाउँछ।
त्यही त, त्यही भएर त बाँसको भाटो भयो भनेर। ल छिटो हिँडिहाल त।
अरे छमिया के हेरेछ त हामीलाई नि जाने हो, यो ज्यान हाजिर छ छमिया। त हाम्रो देशमा त बहुत खुसियाली छ। जो एक लिटरको जो 100-200 पर्थ्यो त हामीले 500-600मा बेचिरहेको छ। त हाम्रो देशलाई बहुत फाइदा आएको छ। त तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, तपाईँ के भन्न सक्नुहुन्न? जो नेपाली लोक छ केही गर्नै सक्दैन। हामी मधेसी लोक आछ कपाल काटिदिएको छ, जुत्ता पालिस गरिदिएको छ, तो हामी त्यसमा भी पैसा पाएको छ। जो हाम्रो मधेसी लोक आएको छ, फलाम बदालमा आएको छ, उसमा नि पैसा पाएको छ। त नेपाली लोक विदेश जान्छ, विदेश गएर टोयलेट सफा गर्छ। त नेपाली लोग कीड़ा है आप हम। तो बताइए भाई, क्या देख रहे हो भाई? अब तो स्टार्ट करो।
यहाँका आजकलका केटी केटाहरू देख्दा पनि अचम्मै लाग्छ ल हेर। म त भन्छु भगवान्लाई मेरो जस्तो गति कसैको पनि नहोस्। अब दुईटा छोरा थिए विदेशमा छन्, अब बुढा र बुढी गाउँमा। अब दुईटा छोराले बुढीलाई चाहिँ अब सहरमा, अब गाउँमा दुःख हुन्छ भनेर सहरमा लगेर राखे। अहिले हेर बुढाबुढीले कुटो गर्दै खाँदै गरिराखेको छ, न छोराले हेर्छन् न छोरीले हेर्छन्, साह्रै दुःख पाइरहेको छ ल हेर्नुहोस्। त्यसैले म सबैलाई भन्छु हेर्नुहोस्, मेरो जस्तो गति कसैको पनि नहोस्। हामी दुईटा बुढाबुढी बसेका छौँ, कुटो गरेका छौँ, खाएका छौँ। अब हेर ती नकचरीहरू बुहारी भनेका अब सहरमा बसेका छन्, जिन्स प्यान्ट चाहियो रे, टी सर्ट चाहियो रे, मिनी स्कर्ट हो कि सिनी स्कर्ट चाहियो रे। ल हेर हामी दुईटा बुढाबुढीलाई हेर, एउटा धोती र एउटा भाङ्रो ल्याउन पनि सकेका छैन। छोराहरूको जात त्यस्ता हुन्छन् हेर्नु। त्यही भएर छोराहरूको जातले जति जे भने पनि तर हामीले यो सिनामा राखेर, हाम्रो यो हृदयमा राखेर चाहिँ नि हामी छोराहरूलाई पूजा गरिरहेछौँ। सानो हुँदा कता मर्छन् कि भन्ने पिर थियो, अब ठुलो भएपछि कता मार्छन् कि भन्ने पिर छ। अब विदेशमा रहने हाम्रो नेपाली दाजुभाइहरू पनि अब त्यति याद गर्नु कि बुढो भएका बाआमालाई कहिले पनि चाहिँ गाउँमै छोडेर नराख्नु, कि बिहा गरिसकिएछ भने पनि अब बुढीलाई जहाँ राखिन्छ बाआमालाई पनि त्यही राख्ने। अब बाआमाले पाए ताए हुर्काए यत्रो बनाए, लास्टमा गएर हेर बुढीको लैलैमा लाएर छोराहरूले बाआमालाई त्याग गरिदिन्छन्। जुन बाआमाले पाले, जुन बाआमाले पढाए, जुन बाआमाले चाहिँ हुर्काए, जुन बाबाले यत्रो बिहारी बनाए, त्यस पछाडि हेर्नुहोस् अहिले न बाको सङ्गत छ न बुढी के अरे आमाको सङ्गत छ। ऊ बुढीको सङ्गत गरेर साह्रै बिग्रिसक्यो मेरो बुढोले। मेरो बाबु पनि त्यस्तै थियो, त्यस्तै भयो। ल बाबु अब धेरै कुरो गर्न सकिन्न, विदेशका मान्छेहरूले अब बुझ्छन् पनि होला। अब चाहिँ नि झ्याप्पैसँगले यो क्यामेरा स्यामरा अब।
नमस्ते, विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू सम्पूर्णलाई फेरि नमस्कार गर्न चाहे। जति जति क्यारिकेचरहरू सुन्नुभयो त्यो मैले आफूले गरेको क्यारिकेचर हो, आफ्नो भोइसबाट गरेको क्यारिकेचर हो, जुन मैले अरूको।